साथीहरू, के छ हाल खबर? म हो तेजस भ्लग्स, आइसकेको छु एउटा नयाँ भ्लग लिएर। आशा सबैजना सन्चै होइसिन्छ होला, कुशल मङ्गल होइसिन्छ होला। म पनि अलिकति ठिकै छु साथीहरू। अनि सबभन्दा सुरुमा चाहिँ म हजुरलाई सरी भन्न चाहन्छु, किनभने म राम्ररी बोल्न सक्दैन। अहिले चाहिँ सकिरहेको छु, किनभने मेरो पेन अलिकति कम भएको छ। तर मेरो वास्तवमा प्रब्लम के भएको भन्दाखेरि यहाँको जुन हड्डी छ त्यो अलिकति डिस्लोकेट भएको छ। सो टाइम टाइममा यसो भ्लगमा पनि बोल्न सक्छु होला, त्यो चाहिँ अलिकति बेयर विथ it ल। अनि मेरो चाहिँ आज के छ भन्दाखेरि सब्जेक्ट, हामी गाउँ जाँदैछौँ अनि हामी जाँदैछौँ उडेर। सो नेपालमा त के छ, गुडेर पनि डर, उडेर पनि डर। त्यसले सबभन्दा सुरुमा चाहिँ तिमीहरू मलाई गुड लक पनि भन। अनि मैले मेरो इन्स्टाग्राममा आज त्यो राखेको छु, एउटा पोल राखेको छु, क्वेसन राखेको छु, डेयर दिनलाई तिमीहरूले मलाई आज त्यो डेयर दिन्छ। अनि आजको भ्लगभरि त्यो डेयर म कम्प्लिट गर्नेछु है।
मलाई नबोला।
सुन्छ न, आज मलाई कुनै कुनै मान्छेले के गएर एयर होस्टेससँग, एयर होस्टेसले एउटा पिकअप लाइन भन भने के भन्छ हजुरले?
पिकअप लाइन?
मतलब फ्लर्ट गर भन्यो भने के भन्छ ल?
राम्रोसितले घर पुऱ्याइदिनु भन्नु।
त्यो फ्लर्ट होइन, त्यो त त्यो हो के भन्छ request.
You are looking so beautiful भन्नु।
है मामुलाई यस्तो एक्सपिरियन्स छ किनभने मामु gets these lines a lot है।
प्लिज हान्ने भाइ।
हजुर त्यही मेरो भाइ चाहिँ अलिकति यस्तो कुरामा अगाडि छ, किनभने यो जेन्जी जमानाको मान्छे हो। सो या साथीहरू, अहिले चाहिँ म अब खाना खान्छु। हाम्रो 1 बजेर 25 मिनटको फ्लाइट छ। राति पानी परेको हुनाले चाहिँ त्यो अघि सिफ्ट पनि हुनसक्छ। सो यस अहिले चाहिँ के गर्छु भन्दाखेरि हाम्रो तलनिर कन्स्ट्रक्सन चल्दैछ क्या, त्यही भएर अलिकति झ्याउ भएको। अहिले बजेको छ ट्याक्कै 11 बजेर कति मिनट खान्छ? कति बज्यो अहिले? 11:54 भएको छ अहिले होइन। हामी खानासाना खाइसक्यौँ। अनि त्यही हो, हामीलाई चाहिँ अब 12:30 बजीतिर चाहिँ एयरपोर्ट पुग्ने प्लानमा छौँ। ए होइन, 12:30मा हिँड्ने प्लानमा छौँ हामी। अनि मैले डेयर यस्तो डेन्जर पाएको छु, आमामा तिमीहरू कुरै छोड कि अब के साह्रो हो तिमीहरू। मेरो बारेमा त सोच यार अलिकति यार, कस्तो तिमीहरू डेयर दियो भनेपछि त डेन्जर डेन्जर दिएर हो साथीहरू त। अब म कपडा चाहिँ यही लगाएर जान्छु, मेरो अहिले यो फेभरेट ड्रेसअप भएको छ आउटफिट है। सो यस म चाहिँ कपडा लाउँछु अब। अनि म यसरी बोल्नुको कारण पनि मेरो यहाँ दुख्छ क्या अलिकति धेरै बोल्यो भने। सो यस म चाहिँ एउटा कपडा लाउँछु अनि त्यहाँदेखि कपडा लगाएर भेट्छु। सो यस बाई बाई भयो। ड्रेस पनि चेरियो फेरियो होइन मेरो। ल ड्रेस पनि फेरियो, कपडा पनि लगाइयो होइन। अब हामी गइन्छ कता भन्दाखेरि एयरपोर्टतिर। आज अलिक चाहिँ मस्त घाम लाग्छ पुरै हो, बिहान पानी परेको पुरो डेन्जर। यो लुन्ड्रीमा राखिदिने हो मामु, लुन्ड्री। ओइ मैले फर्स्ट डेयर पाएको चाहिँ यो हो है। सो यो डेयर चाहिँ म अहिले नै कम्प्लिट गरिहाल्छु। मेरो बाबु यहाँ सिधा बस्न, उता बस्न, उता जान अलिकति। ल कम्प्लिटेड।
डेयर थियो।
किस डग कम्प्लिट भयो हेर। अब म चाहिँ हजुरलाई एकैचोटि एयरपोर्टमा भेट्छु क्या है। हामी एयरपोर्ट चाहिँ पुग्यौँ होइन। बाफरे तिम्रो भिड हेर एकचोटि यार, कस्तो बवाल छ भिड। मैले मामुलाई भने हो कि 12 बजीतिर निस्क्यौँ भनेर, मामा आइसक्नु हो त। अनि भने अब मैले सबै भयो, यी टिकट हातमा छ हाम्रो होइन। पछाडि मामु आउँदै होइसिन्छ, भाइ पनि छ। अब चाहिँ हाम्रो पुरै चेकिङ हुन्छ नि, त्यो चेक गर्ने हो। अनि राम्रो एकछिन, पुरुष चाहिँ कहाँबाट जान्छ? पुरुष यहाँबाट, महिला चाहिँ कहाँबाट जान्छ?
यो अङ्कललाई फलो गर्नु।
यो पुरुष ऊ मामु, महिला त्यहाँ उहाँबाट, ऊ अगाडिबाट है, यहीँबाट आइसक्यो, यहीँबाट आइसक्यो। अनि ऊ त्यहाँ महिला छ। यो चाहिँ अलिकति कन्फ्युजन छ क्या।
मामु खै?
ऊ आउँदैछ। अनि पुरुष यहाँ, पुरुष यहाँ। ल यो चेकिङ हुन्छ, यो चेकिङ गरिसकेपछि भेट्छु म सिधै। गेट नम्बर 5 हो हाम्रो होइन। सो किन रुख हौ, त्यति हिँड्न पनि सक्दैन, बुझ्छ। यहाँ छ खाल गेट 4, 5, 6। हजुर यता ए बाक्लो खै यसलाई। ल दुईजना बोक, दुईजनाले बोक्नु भइहाल्यो। ओइ 5 चाहिँ कहाँ? हेरौँ सिधा 5 देखाएको छस् तैँले?
नै।
चल जाम, छोड म बोक्छु, छोड, सक्दैन के पनि गर्न त, छोड जाम मामु। ल गेट नम्बर 5 है हामी मामा। ठिक छ, अब डेयर गर्ने पालो आयो। मामु।
यसो यो कुरा चाहिँ अब पब्लिकमा भन्न त प्राइभेटमा भनेर काम हुँदैन है। म पब्लिकमै भन्छु, म चाहिँ गे हो क्या, म गे हो क्या, म गे हो। म मामु एक्सेप्ट गर्छिन्छ? कस्तो साइको, कस्तो कस्तो डेयर दिन्छ मान्छेहरू। छ्या। यसो अझै मामुलाई एक्सेप्ट गर्छिन्छ? छि छि, फेरि गर्छन्। छ्या। यो चाहिँ के हो? तिमीहरूले मेरो बेइज्जत गरेर छाड्ने भयो। अब म जाँदैछु यो वाला डेयर गर्न। ओए हजुर, के रे के रे?
पुलिसले चाहिँ नपिटोस्।
पुलिसले नपिटोस्, नाच्दैमा कसले पिट्छ र? छैन टाढा, ऊ उहाँ छ पुलिस, पिट्दैन होला। ल है ल,
भाइ।
Okay nice. म यो फोन युज गरेर गीत सुन्छु, अनि यो फोनबाट चाहिँ यसले रेकर्ड गरिदिन्छ। कसम तिमीहरूले यो गर्दा पनि सब्सक्राइब गरेन भने हेर न, आमा कस्तो डेन्जर डेयर दिन खोज्छ सक्यो हौ। म जाँदैछु डेयर गर्न, सब्सक्राइब चाहिँ गर है। तिमीहरूले सब्सक्राइब गरेन भने हेर न, सबजनाले मलाई हेरेछ देखा। सरी, डान्स राम्रो नभए नि आर्ट हुनु पर्यो, आर्ट भएपछि जे पनि गर्न सकिन्छ लाइफमा। धन्यवाद। ठिक छ, अब अरू डेयर पनि गर्दै जाम्ला, के हुँदै जान्छ हेर्छ ल। आजको भ्लगको एपिसोड चाहिँ बब्बाल हुन्छ। अब चढ्ने बेला आउन आँट्यो है। बोर्डिङ अगाडि अगाडि अगाडि, ल अगाडि अगाडि अन्त अगाडिको ल। हजुर अघि नै गर्नु पर्दैन, 2 रुपियाँ आएको थियो अरे। ल कहाँ छ सिट पाउन बित्तिकै बस्या है। अब प्लेनमा चढिन्छ गइन्छ। ओहो प्लेनमा पो छ नि त हौ डेन्जर डेन्जर डेयरहरू। अब सो तिमीहरूलाई म सबको अगाडि नाचेर देखाएँ त्यो पुगेन, अब तिमीहरूलाई चाहिन्छ म एयर होस्टेससँग फ्लर्ट गर्नु अनि उहाँलाई I love you पनि भन्नु। हाम्रो यहाँ सर होइसिन्छ, उहाँ सरले मलाई के भन्छ भन्दाखेरि अहिलेको फ्लाइट एकदम हेक्टिक छ, सो यस्तो बेलामा हँसी मजाक गर्नु अलिकति उचित नहोला। उहाँले भन्छ कुरामा एकदम सहमत छु। हजुरको नाम चाहिँ के पऱ्यो sir? Silver Salam. Okay sir, nice to meet you sir है, welcome to my vlog. अब मेरो अझ एउटा डेयर पनि कम्प्लिट भयो, talk to a random stranger. So here he is, म बोल्दैछु उहाँसित। अनि उहाँ तौलियाको, हामी यता बनगाईको नजिकै मान्छे परियो। सो यस मेरो दुईवटा डेयर कम्प्लिट भयो। त्यो अर्कोवाला चाहिँ म योवाला चाहिँ म सक्दैन, किनभने it's not के भन्छ रिलेभेन्ट होइन, त्यसरी अरूलाई भन्नु रिलेभेन्ट छैन। तर ठिक छ ल,
अझ एउटा छ।
अब अझ एउटा डेयर छ, त्यो डेयर चाहिँ म त्यति हो प्लेनमा गर्नुपर्ने डेयर लास्ट एउटा छ कि क्या होइन। हामी हिँड्यो ल, जाम जाम गुरुजी जाम, जानुपर्ने भयो। मैले उहाँलाई त्यो गरेँ। अब हाम्रो गुरुजी अगाडि बसेछ, यहाँ बन्द छ, सुन्न त सुनेनन् कसले पनि, तर मैले डेयर चाहिँ कम्प्लिट गरेँ। अब बाँकीको डेयर भैरवा पुगेपछि तपाईँ बाहिर निस्किने आइसक्यो। अब लगेज कलेक्ट गरेर हामी जान्छौँ। ड्याडी प्रोबेबली उता बाहिर गइसक्छ होला। म कहाँ जानु लगेज लिनु? ए ल ल खै त्यो टिकट they मलाई यो वाला। कस्तो रिसाइसक्यो हौ? रिसाइसक्यो मामु। ल पेट्रोल पम्प। ए वाह, यो अलि DIY टाइपको रहेछ क्या। आज म हजुरलाई बनाउन सिकाउँछु पेट्रोल पम्प घरमा, त्यस्तो खाले छ त्यहाँ। त्यस्तो खाले छ। सो साथीहरू, हामी चाहिँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्केर अहिले हामी जाँदैछौँ कता ड्याडी?
गाउँ।
कस्तो गरेर अहिले हामी कता छौँ ड्याडी?
कस्तो मलाई थाहा भए पो भन्छु त म। पिपरा जाने बाटोमा हो, पिपरा जाने बाटोमा छ मामी। अहिले चाहिँ हामी बैरिया पुग्यौँ होइन, बैरिया। ओ से जितपुर 4 नम्बर जितपुर कपिलवस्तु भन्ने कुरा सुन्छ नि, यही हो।
भाइ, जितपुर हो भाइ।
आजको भ्लगमा मैले जति पनि डेयर गरेँ होइन, त्यो चुप एकछिन गजेर पक्न म के भन्दैछु, आजको भ्लगमा मैले जति पनि डेयर गरेँ त्यो अब यति नै थियो। बाँकीको डेयर चाहिँ म अब अर्को भ्लगमा गर्छु भन्ने प्लान गरेको छु। धेरै बाँकी छैन, 3-4वटा बाँकी छ, 3-4वटा बाँकी होला। गजेडा खोला छ नाम पनि। तर भन हाम्रो एरियाको यहाँनिर के अरे त्यो प्रमोसन चाहिँ अलि नेक्स्ट लेभलै हुन्छ। हेर न, यस्तो यस्तो घरमा त्यो गरिदिन्छन् कि। अहिले उपकार छ होइन, अब अर्को घरमा देख्छ नि तिमीहरू जगदम्बा सिमेन्ट देख्छौ कि कुनै कुनैमा, अनि कुनै कुनैमा ब्रिज सिमेन्ट देख्छौ होइन, अरू के के हुन्छ, नोकिया देख्छौ। आजको यो भ्लगको जति पनि डेयर छ त्यो यति नै, बाँकीको डेयर चाहिँ म भोलि गर्छु। अनि भ्लग पनि धेरै लामो नबनाऊँ किनभने एडिटिङ गर्न टाइम लाग्छ। म जसमा भोलि बिहान नै पोस्ट गर्ने ट्राई गर्छु यो चाहिँ होइन। त्यही कारणले अब म चाहिँ के गर्छु भन्दाखेरि भ्लग यतै एन्ड गरिदिन्छु होइन। सो यो साथीहरू आजको लागि चाहिँ यति नै। I hope हजुरलाई यो भ्लग मन पऱ्यो होला। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि म आउनेछु नयाँ भ्लग लिएर अनि नयाँ कन्टेन्ट लिएर, किनभने अब दसैँभरि त भ्लग गरे गरे हो म। अनि त्यसमाथि धेरै कन्टेन्टहरू छ यहाँ गाउँ आइसित होइन, कन्टेन्टको कमी हुँदैन। कहिले काहीँ खोलामा डुब्दिउँला के भयो र होइन, होइन भन्न मात्रै हो। अनि ठिक छ, त्यही हो। अब ह्याप्पी दसैँ सबजनालाई। आज घट स्थापना होइन, आजबाट दसैँ सुरु भयो। रमाइलो गरोस्, इन्जोय सेफली, जुवा तास नखेल। म त त्यही भन्ने हो, खेल्नु छ भने खेल होइन, अरू त के भन्नु। तर जे होस् यहाँ यसो रमाइलो चाहिँ हुन्छ यार।